हाम्रो टोल विकास संस्थामा आज हामीले आफ्नो एरिया सफा गर्नको लागि जेसिबी लिएर आएका छौँ। यो चाहिँ हामीले आफै नै भाडामा लिएको जेसिबी हो। यहाँनिर बहिनीहरू खट्नु भएको छ, सविता बहिनी अनि खड्का सर। खड्का सर एकदम अब यो आज हामीलाई अब यो दिनभरि आज हामीलाई लाग्छ है यो। ल एकदम यो लगाएर हाम्रो एरिया सफा गर्नुपर्छ। जित दाई ठिकै छ। अनि नवीन भाइ ल अब यहाँ हाम्रो टोलवासीहरू जे जति हुनुहुन्छ अब यहाँहरू सहभागी भएर आफ्नो घर अगाडि सफाइ गर्नको लागि सहभागी भइदिनको लागि म अनुरोध गर्न चाहन्छु। अब यो अलिक अगाडिदेखि सुरु भएको छ। अब हामी यो एरियालाई चाहिँ हामी सफा गर्न लागिरहेका छौँ। आफ्नो घर अगाडि निक्लेर सहभागी भइदिनु हुनको लागि म हार्दिकताको साथमा अनुरोध गर्न चाहन्छु। एकपल्ट यसो भिडियोमा यसो पर्नु त हजुर, म पनि यो हजुरलाई सबैलाई पारेको छु।
ए हस्, नमस्कार,
अब यहाँ मलाई पनि यसो पार्नु पर्यो भन्ने हिसाबमा अब यो अभियानको अन्तर्गत यता ल यतापट्टि ग्रुपमा हाल्नु पर्यो भन्ने हिसाबले
पारिदिइहाल्छु। ए आज हामी हाम्रो टोल विकास संस्थाको नाली सफाइ अभियानमा छौँ। यो नाली सफाइ अभियानमा हाम्रो टोल विकास संस्थाका अध्यक्ष श्री दिनेश रसाइली हातमा पानीको बोतल र एउटा हातमा छाता बोकेर जेसिबी सँगसँगै हुनुहुन्छ। उहाँको यो एउटा खट्ने तरिकाको यो एउटा स्टाइल पनि होला हुन चाहिँ। उहाँ अहोरात्र रूपमा यसरी खटिरहनु भएको छ। त्यसै गरी उहाँलाई साथ दिन हामी पनि छौँ, यहाँ अरू साथीहरू पनि हुनुहुन्छ, सबैजना खटिरहनु भएको छ। यो टोल सुधार अभियान अन्तर्गत यो हाम्रो नाला सफाई अभियान सञ्चालन भएको कुरा हामी सम्पूर्ण टोलवासीलाई जानकारी गराउँछौँ। हस्त नमस्ते।
अब यो इन्द्रावती मार्ग सफाइ हुँदैछ। खड्का सर बहिनीहरू, अब राजन भाइ, धेरै चर्को घाम छ आज, तर साथीहरू खटिराख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हामी यहाँ इन्द्रावती मार्गमा छौँ। यहाँ अब सफाइ हुँदैछ। यो हामी यता सफा गरिसकेका छौँ, यति सफा गरिसकेका छौँ इन्द्रावती मार्गमा। अब हामी यो काबेली मार्ग सकेर, काबेली मार्ग हामी सकेर अब हामी यो 5 नम्बर गेट हुँदै अब ओ बहिनी उहाँ चमेली बहिनी उहाँ कराउँदै हुनुहुन्छ। यता होम सर पनि आउनुभएको छ।